सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम इमेज भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। हिन्दूहरूको महान चाड शुभ विजयादशमीको पावन अवसरमा हाम्रा सम्पूर्ण श्रोता अनि दर्शकवृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामना चढाउँदछौँ। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। तीनवटा जिल्लाको सुरक्षा हेर्ने महानगरीय प्रहरी आयुक्तको कार्यालय परिसर नजिकै गोली हानी इस्लामिक सङ्घ नेपालका महासचिव फैजन अहमदको हत्या भएको छ, त्यो पनि दिन दहाडै। प्रत्यक्षदर्शीका अनुसार गोली प्रहारपछि हत्याराहरू निर्धक्कका साथ गएका थिए। नजिकै महानगरीय प्रहरी आयुक्तको कार्यालय हुँदाहुँदै पनि घटना घटेको धेरै बेरपछि मात्र प्रहरी घटनास्थल पुगेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। राजधानीको मुटु मानिने घण्टाघर जस्तो व्यस्त स्थानमा दिन दहाडै गोली हानी हत्या हुन्छ भने सर्वसाधारण जनता सुरक्षा निकायसँग प्रश्न गर्दैछन् कि प्रहरी र अपराधी बीचको लुकामारी खेल कहिलेसम्म? हामीले आफ्नो जीव ज्यानको सुरक्षा पाउने कि नपाउने? के सुरक्षा प्रमुख परिवर्तन नै समस्याको समाधान हो त? प्रस्तुत छ यसै घटनालाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
दिन दहाडै राजधानीको केन्द्रबिन्दुमा एक व्यक्तिमाथि गोलीको वर्षा। 50 मिटरको दूरीमा मात्र रहेको प्रहरी आयुक्त कार्यालयले सुइँको पाएन। आक्रमणकारीले फैजान अहमद फलाहीको हत्या गरी फरार। मिति 2068 असोज 9 गते, समय दिनको 2 बजे, स्थान राजधानीको मुटु घण्टाघरको त्रिचन्द्र क्याम्पस अगाडिको मेन सडक। घटना विवरण: फैजान अहमद फलाहीमाथि दर्जनौ गोलीको वर्षा। गोली प्रहारबाट फैजान अहमदको घटनास्थलमा नै मृत्यु। इस्लामी सङ्घ नेपालका महासचिव फैजान अहमद फलाहीको असोज 9 गते घण्टाघर नजिकको जामे मस्जिदबाट नमाज पढेर फर्कँदै गर्दा दिउँसो 2 बजेतिर दुईजनाको अज्ञात समूहले अन्धाधुन्दा गोली प्रहार गरी हत्या गरेका छन्। घण्टाघरको यही स्थान हो जहाँ मुस्लिम युवा नेता फैजान अहमदलाई दर्जनौ गोली प्रहार गरी आक्रमणकारीहरू फरार भए। राजधानीको केन्द्र मानिने दरबार मार्ग, रत्न पार्क, बाग बजार र कमलादीको बीचमा पर्ने यो स्थानमा प्राय गरेर सधैँ प्रहरी पहरा तैनात भएको देखिन्थ्यो। तर विडम्बना नै भनौँ, नजिकै रहेको महानगरीय आयुक्त कार्यालय र केही मिटरको दूरीमा सडकमै तैनात रहेका प्रहरीको अगाडि नै अपराधीहरूले फैजानमाथि गोली बर्साएर फरार भए। प्रत्यक्षदर्शीका अनुसार पानी परिरहेको हुनाले रेनकोट लगाएर आएका दुईजनाले हातको भित्रपट्टिबाट पेस्तोल निकालेर एक्कासी लगातार फैजानमाथि गोली प्रहार गरी कमलादीतर्फ भागेको जनाएका थिए। मुखमा मास्क, एकजनाले दारी पालेको र अर्को एकजनाले फ्रेन्च कट काटेको आक्रमणकारीको हुलिया भएको पनि प्रत्यक्षदर्शीले जनाएका छन्। प्रहरीले घटनाको एक दिनपछि फैजान अहमदमाथि गोली प्रहार गर्ने अभियुक्तहरूको स्केच सार्वजनिक गरेको छ, जसले गर्दा प्रहरीले अपराधीलाई चाँडै पक्राउ गर्ने विश्वास गर्न सकिन्छ। 42 वर्षे इस्लामी सङ्घ नेपालका महासचिव फैजान अहमद फलाहीलाई घटनाको केही समयमा आइपुगेका प्रहरी र सर्वसाधारणले तत्काल वीर अस्पताल लगे पनि अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले उनलाई मृत घोषित गरेका थिए। घटनाको बारेमा अनुसन्धान गरिरहेका एक प्रहरी अधिकृत यसो भन्छन्।
गोलीहरू इन्ट्री र एक्जिट भएर दुईटा प्वाल बनाउँछ नि, यो बडी पोस्टमार्टम गरेपछि मात्रै थाहा हुन्छ कि गोली कतिवटा लाग्यो भन्ने। अब जस्तो गालामा यहाँबाट गोली लागेर यता निस्किएको छ, जस्तो अब यहाँबाट गोली लागेको छ पछाडिबाट निस्किएको छ, पछाडिबाट छ, टाउकोमा गोली लागेको छ घाँटीबाट निस्किएको छ।
15-16 ठाउँमा छ सर।
होल 15-16वटा प्वाल छ, दुवै छातीमा छ होइन, पछाडि ढाडमा छ, यस्तो छ। टाउको घाँटी होइन, टाउको घाँटी र गालामा गरेको 7वटा छ होइन, छवटा होइन, यो छाती पछाडि ढाडमा 7वटा छ, दुईवटा गोडामा दुईवटा छ, 15-16वटा प्वाल चाहिँ 15-16वटा छ।
फैजान अहमदमाथि गोली प्रहार भएपछि उनको अवस्था बुझ्न वीर अस्पताल गएका आफन्तहरू उनको मृत्युको समाचारले भावविह्वल भएका थिए। त्यसपछि आक्रोशित मृतकका आफन्त र शुभचिन्तकहरूले फैजानको शवलाई घण्टाघरको मूल सडक, जहाँ उनीमाथि आपराधिक समूहले गोली प्रहार गरी हत्या गरेको थियो, त्यही बीच बाटोमा राखेर जनताको सुरक्षा गर्न नसकेको भन्दै गृहमन्त्री र प्रहरी प्रशासन विरुद्ध चर्को नाराबाजी गरेका थिए।
गृहमन्त्री राजीनामा दे। हत्यारालाई कारबाही गर। पुलिस प्रशासन मुर्दाबाद। हत्यारालाई गर। हत्यारालाई कारबाही गर। गृहमन्त्री राजीनामा दे। पुलिस प्रशासन मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद। गृहमन्त्री राजीनामा। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। पुलिस प्रशासन मुर्दाबाद।
यसरी हजारौं मानिसहरूले प्रहरी आयुक्तको मुख्यालय सामुन्ने दिनदहाडै दर्जनौं गोली प्रहार गरी गरिएको हत्याको विरोध खेप्न नसकेपछि गृहमन्त्री विजय कुमार गच्छदार नेपाल प्रहरी र सशस्त्र प्रहरीको प्रमुख सहित पीडितहरूका आफन्तसँग वार्ता गर्न महानगरीय प्रहरी आयुक्तको कार्यालयमा पुगेका थिए। त्यसपछि वार्ताको क्रममा अपराधीलाई पक्राउ गरी कडा कारबाही गर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिने आश्वासन गृहमन्त्री विजय कुमार गच्छदारले जनाएका थिए।
महानगरीय प्रहरी मुख्यालयको अगाडि एउटा अत्यन्तै दुखद घटना घट्यो। इस्लामिक सङ्घका महासचिव फैजान अहमदजीको हत्या भएको छ र दिन्दहाडै हत्या भएको छ। हत्याराहरू अहिले पुलिसको कब्जामा आइसकेको छैन। यस घटनालाई नेपाल सरकारले बहुत गम्भीरतापूर्वक लिएको छ। दुखद निधन भएको व्यक्ति र परिवारलाई, उनको छोराछोरीको लागि सरकारले सक्दो जति सक्ने सरकारले क्षतिपूर्ति दिन्छ। पीडित पक्षलाई म विश्वस्त गराउन चाहन्छु कि अपराधीलाई यथाशीघ्र हाम्रो सुरक्षा निकायले कानुनको दायराभित्र ल्याउँछ।
गृहमन्त्रीको आश्वासनपछि मृतक फैजान अहमदका दाजुले भाइको हत्यारालाई पक्राउ गरी कारबाही नगरिए कडा रूपमा प्रस्तुत हुने चेतावनी दिँदै हत्यारा पक्राउ गरी कारबाही हुनेमा आफू आशावादी रहेको बताएका थिए।
गृहमन्त्रीले जुन कुराहरू भन्नुभयो हाम्रो सहमतिकै कुराहरू हो र म यसको लागि गृहमन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँले आफ्नो कमिटमेन्ट पुरा गर्नुहुनेछ भन्नेमा मलाई कुनै रत्तिभर शङ्का छैन। र पुनः अनुरोध गर्न चाहन्छु, उहाँले एउटा शब्द हाम्रो डिस्कसनमा माथि छलफलमा पटक पटक दोहोऱ्याउनु भयो, यो घटनाको अनुसन्धानलाई म यसै तुइएर जान दिन चाहन्न। पटक पटक उहाँले यो शब्दावलीको प्रयोग गर्नुभयो। म ज्यादै आशावादी छु र म उहाँलाई अनुरोध गर्न चाहन्छु, अरू घटनाहरू जस्तै यसको अनुसन्धान पनि तुइएर नजाओस्।
वर्तमानमा बिग्रिएको सुरक्षा व्यवस्थाको यो चरम उदाहरण साबित भएको छ। गृहमन्त्रीले आफूले नियुक्ति भएको दिनदेखि नै जनताको शान्ति सुरक्षामा हदैसम्मको कडा सुरक्षा नीति अपनाउने बताउँदै गर्दा राजधानी, त्यो पनि महानगरीय प्रहरी आयुक्तको पेटीमा भएको यो दर्जनौ गोली प्रहारले वर्तमानको सुरक्षा व्यवस्थालाई उदाङ्गो पारेको छ। फैजानको हत्यापछि गृहमन्त्रीले दिएको यो भनाइ सुन्नुहोस्।
मेरो प्रतिबद्धता देशको शान्ति सुरक्षामा केही सुधार गर्ने, हिजोको भन्दा बेटर गर्ने, हिजोको भन्दा राम्रो गर्ने र जनतालाई प्रत्यक्ष अनुभूति हुने गरिकन हिजोको भन्दा राम्रो शान्ति सुरक्षाको अवस्थामा सुधार ल्याउने जुन मेरो प्रतिबद्धता छ। यस्तो आपराधिक घटना जो हाम्रो राजधानीमा भएको छ, यसलाई मैले गृहमन्त्रीको हैसियतले चुनौतीको रूपमा लिएको छु र सुरक्षा निकायको लागि पनि यो घटना चुनौतीको पूर्ण घटनाको रूपमा रहेको छ।
राजधानीको प्रहरी प्रमुखलाई बारम्बार फेरिरहने र अपराध र अपराधीप्रति खरो रूपमा उत्रनेलाई तुरुन्तै सरुवा गर्ने गलत प्रवृत्तिले गर्दा पनि राजधानीमा हुने श्रृङ्खलाबद्ध अपराधका घटनाहरू रोकिन सकेका छैनन्। असोज 9 गतेको घटनाले अब नेपाली जनता कहीँ कतै पनि सुरक्षित नभएको पुष्टि गर्छ, किनकि प्रहरीको आँगनमा एउटा नागरिक दर्जनौ गोली खाएर मारिन्छ भने नेपालको दूर दराजका सर्वसाधारणले राज्यले आफ्नो सुरक्षा गर्ला भनेर कसरी विश्वास गर्ने? आफूलाई असुरक्षित भएको भनी दर्जनौ सुरक्षाकर्मीलाई अगाडि पछाडि लगाएर हिँड्ने नेताहरूले नागरिकको सुरक्षाप्रति पनि गम्भीर हुन जरुरी छ। इमेज भण्डाफोरका लागि केदार चापागाईको रिपोर्ट।